हेलो नमस्ते सेवा, welcome छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। हामी एकदमै सन्चै छौँ, आशा छ हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, एकदमै स्वस्थ अनि व्यस्त रहनुहोला। आजको मेरो भ्लग स्टार्ट भइसकेको छ।
छिटो आउनु है। आहा, सिस्नुले बोल्छ, यता आउनु। तिनीहरू सिस्नु हो नि, यसले पोल्यो भने त आँसु आउँछ नि, तिमीहरू रुन्छौ नि। सो अब फेरि हामी चाहिँ लाग्यौँ। आज फेरि हाम्रो रात पर्न लागिसक्यो, बेलुका पख पानी पनि पर्न लागेको छ। हामी चाहिँ आँटरी खोज्न जान लागेको। गाउँघरमा हुँदैन नि, अलिक जङ्गलतिर हुन्छ, त्यो पनि सबै घर नजिकको त टिपेर पनि खाइसक्नुभयो, अरू चाहिँ र जङ्गलतिरको बाँदरहरूले खायो अरे। त्यही पनि आज हामी गएको छौँ। नानीहरूलाई चिज हुन्छ, हामीलाई पनि खानु हुन्छ पायो भने। होइन, मलाई किन ठेलेको? सो हामी लाग्यौँ है त। हाम्रो गाउँघर यो साइडमा पानी पर्दैछ, एकदमै चिसो हावा आउँदैछ। त्यहाँ पानी परिरहेछ, चाहिँ यहाँ चाहिँ आइपुगेको छैन। यो चाहिँ हाम्रो गाउँ, हाम्रो पहाड एरिया। सो त्यो पानी यता नआउला भन्ने हिसाबले हिँडेको। त बाइक बाटोघाटो यता बिस्तारै झर्नु ल, चिप्लेर लडेर टाउको साउको गयो भने लु त हेरौँ त झरेको। बिस्तारै है, बिस्तारै नअत्तालिकन। ल तिन भाइ डनहरू हिँड्नुहोस्। आए। सो अब हामी चाहिँ यहाँदेखि देखेको ऊ त्यो पारी पल्लो त्यो डाँडातिर जाने। हेरौँ है त्यो डाँडातिर कस्तो छ। तल चाहिँ हाम्रो ऋतु साइलीको गाउँ छ। खै यता, खै यता।
तपाईँको च्यानलमा सरप्राइज।
हाँ?
तपाईँको च्यानलमा surprise. Like, like, bye bye. Bye bye, like. नयाँ
खै मिलन दाइहरू आउनु भएन।
ठुठु।
यो चाहिँ हाम्रो गाउँघरको रोड है, यसलाई चाहिँ रोड अरे। यहाँ चाहिँ हाम्रो हजुर कोसीको मुनि कहाँ जान्छ त्यहाँ? कसरी कसरी कसले लान्छ हामीलाई त्यहाँ? कम त तल छ। यहाँ चाहिँ र यो चाहिँ हाम्रो गाउँको बाटो। यहाँहरू केही आउँदैन, नर्मल अलिअलि सामान ल्याउनु पऱ्यो भने ट्र्याक्टरहरू आउँछ। अलिअलि गाउँघरको दाइहरूले बाइकहरू चलाउनुहुन्छ। यस्तो छ है बाटो। के भन्नुभएको? आँटरी पाइसक्नुभयो? दुइटै पाकेको? खै दिन न एउटा, खै हेरौँ त।
यो पनि पाकेको रहेछ क्या।
तपाईँले कस्तो क्या? मैले भनेको मान्नै हुन्न।
तिमीहरू हेर्दै हेर्दैनौ त भुइँमा।
मैले याद चाहिँ छ भनेको हेरेछ दाइले।
यो बच्चाहरूलाई बाँड्दिन न। खै यो समाउनु समाउनु, यदि म अरू बाँड्दैन।
त्यही त
किराले खाएको रहेछ, थोरै टेस्ट गरी हेरेको। यो आफै आफै पाकेको चाहिँ अलिक धेरै नै टेस्टी हुन्छ भन्ने हाम्रो भनाइ छ। सबैजना पछाडि छैन, सबैजना पछाडि नै छ। म एक्लै आइरहेको छु हो। अब पाइँदैन अरे क्या फेरि आँटरी पनि। उता घर नजिकको सबैजना गाउँलेले नि टिपेर खानुहुन्छ, जङ्गलतिरको बाँदरले खाएर सकाउँछ अरे। तर म पोहोर पनि गएको थिएँ नि त, सो पोहोर मिनी भ्लग थियो मेरो फेसबुकमा। अब चाहिँ र म यो युट्युबमा हाल्नेवाला छु लामो ठुलो फुल भ्लग। अनि पोहोर म जता जता गएको थिएँ यो साल पनि त्यतै जाने भनेर प्लानमा हिँड्दैछु। हेरौँ है त अब हामी कहाँ पुग्छौँ। फलेको छैन रहेछ पोहोर मैले टिपेको आँटरीको बोट त यही हो, बाटोमै छ। अनि कसले चाहिँ बाँकी राख्छ मेरो बुद्धि। यसैले आँटरी फलेन। ठुल्यो ठुल्यो आँटरी नै फलेन छ। यही बाटोको तिनवटा बोटमा मैले एक झोला पारेर लगाएको थिएँ। अब त्यो।
यो एउटा बोट भयो होइन, अनि यो तलको यसमा पनि कति धेरै थियो, अनि यसमा लास्ट एउटा। यो साल किन यिनीहरूमा आँटरी फलेन? कति धेरै थियो पोहोर यसमा। ऊ त्यहाँ एउटा काँचो रहेछ, त्यही पनि भित्र गएर हेरौँ न अब तल छन् कि अलिअलि छ कि। अनि ऊ त्यहाँको दुईवटा बोट, यो चारवटा बोटमा मैले एक झोला पारेर लगेको।
त्यो ऊ त्यो तलतिर नि त्यो बत्तलतिर
यो उकालो पनि छ। म त पोहोर त म एक्लै आएको नि, अनि डर लागेर यहीँदेखि फर्केको। यस्तो अनि बिरान जङ्गल जस्तै नै भइसक्यो, गाउँघरको एउटा नामो निशान छैन। अनि त्यो यो
त्यहाँ टिपेछ क्या मैले।
छैन छैन।
पहिला हामीले त्यो रास्ता
पोहोर मैले कति धेरै पाएको, यही चारवटा बोटमा भरिभरि एक झोला लगेको हौ एक्लै आउँदाखेरि। छ्या,
होइन।
एउटा पनि छैन हौ। कस्तो आँटरीको रक्सी पारेर खानुहुन्छ हौ यो गाउँको मान्छेहरूले हौ। हामीलाई आँटरी छोडिदिनु पर्थ्यो नि अलिअलि।
तर अहिले छोडेर नि सब पाक्दै
यो मान्छेले मैले भ्लग बनाउँदाखेरि आँखा तर्दै हुनुहुन्छ। नौटङ्की ऊ अझै तर्दै हुनुहुन्छ। विदेशमा हुँदा चाहिँ र भ्लग हाल्ने बित्तिकै हेर्ने, अनि यहाँ सँगै भएर भ्लग बनाउँदा चाहिँ मन नपराउने।
ल भाइ, ल भाइ, जानु पर्यो अब।
आँटरी पाइएन। अर्थ तिम्रो माथि आऊ त, एउटा पनि त छैन हौ मिलन, के हो यस्तो?
मैले अघि त्यो उता गएको भए शिलासँग पनि भेटिन्थ्यो एक दुईवटा पनि उतो
कता? अँ जाऊँ न अब हाम्रो थुन्नतिर फेरि यहाँबाट यसरी सिधा यो यता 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 हुँदै पर ल।
जाउँ, बल्ल बल्ल हिँड्यो।
अघि त्यो हामीले फोटो खिचाइ बाटो बाटो थियो।
अँ लु जाउँ, डुवाडेनी जाने होइन, डुवाडेनी होइन। ल अब डुवाडेनी यो क्यान्सल। पोहोर मैले
त्यता पनि एक दुईवटा त पाउँछ होला पो।
एउटै आँटरी छैन
झन्छ नि
कि यो बाँदरले खाएपछि आँटरी फल्दैन कि क्या? यो यहाँदेखि माथि छैन आँटरी जङ्गलमा यहाँ।
अलिकति परतिर त्यो डाँडामा थियो नि घुम्लिङ भन्ने भन्छ नि, त्यहाँ त पहिला त रास फल्ने, यसपालि बोट नै मरेको सब। बोट नै मरेको
रास फल्थ्यो अरे होला भनेको त बोट नै मरेर क्या लास्टमा त।
हो क्या। अस्ति हेर्नु गएको बोट नै देखिनँ।
म यो झाङमा जाउँ एकचोटि, तल भुइँतिर छ कि उ त्यो माथि एउटा ठुलो देखेको छु, तर कलेर छ
छैन छैन, छैन कि छैन।
के ऊ
नानीहरू हिँड्यो हिँड्यो, तिमीहरू हिँड्नु है। तिम्रो अस्ति पनि हिँड्दै हिँड्दै आएको है, यो गलत भयो।
पहिला त नि
ल अँ।
एक ल्याउँथ्यो।
आयो। अनि यस्तो बाटोमा त अब त टिपिहाल्दो रहेछ नि। होइन नि, म पोहोर यो दसैँ अगाडि आएको होइन नि ठुले, म पोहोर यहाँ कहिले आएको थाहा छ? ठ्याक्कै
त्यतिखेर आँटरी भर्खर पाक्ने बेला हो त्यो।
सिजन हौ, महिना दसैँ तिहार भन्दा अलिकति अगाडि कि तिहार सकिएर पो हौ,
तपाईँ त्योभन्दा पनि अगाडि आएको जस्तो लाग्यो।
दसैँ तिहारको बिचमा आएको।
त्यतिखेर अनि भर्खर पाक्नु सुरु गरेर बाटोतिर त त्यतिखेर सिद्धिसकेको थियो नि त।
आँटारीको रक्सी पारेर खाना मान्छे माहिर।
बाटोतिर के भएर छिटो छिटो पाक्छ हौ, गर्मी भएर हो कि त्यहाँ
आँटारी ल हिँड।
आँप पनि त्यस्तै। त्यो माथि घरको के त्यो पुरानो घर छैन
अब नेक्स्ट अर्को हो बोकेको ठाउँ त छ डुवाडिनी भन्ने ठाउँमा। यहाँ त एउटा पनि पाइएन हो।
हो, त्यहाँनिर बोट
अब त्यहाँ जाने, पायो भने पायो, पाएन भने घर जाने।
मैले
ल।
ओइ बुढा मान्छे भइस् नि त चाहिँ
अँ त्यो पछाडि हात बाँधेर बुढा मान्छे।
यो खनेर खनेर नि अनि साप भेटिन्छ।
यिनीहरूलाई के के बोल्न आउँछ नि भिरमै। अनि यस्तो झऱ्यो भने त अनि रोडको के नि?
अस्ति यत्रो ढुङ्गा झरे यहाँ, उयो गाडेको छ, उयो यही भित्र गाडे।
डेन्जर डेन्जर।
गाडेको
उयो ढुङ्गा उयो थोरै ठुलो क्या उयो
छोड्नु।
एक दिन माछा मार्नु जानुपर्छ।
यो त साह्रै डेन्जर हो नि, बङ्गै झर्छ।
एक दिन माछा मार्न जाने हो डेन्जर तरिकाले।
सरी ल, त्यो काम चाहिँ मबाट हुँदैन।
तिमी किन जानु? म जान्छु।
ए जानु जाने के अरे जानेको बाटो बस्नेको माटो जानु।
भाप्ने दाइले पो यति त्यो विदेशी
ओके ओके
त्यो बाटो फुट्न आँटेको छ। अचेल चाहिँ राति पर्ने सिजन।
जाउँ ल माथि सिधै घर
तिम्रो साथी साथी हो, दाजुभाइ होइन? दाजुभाइ होइन?
अर्को साल त छिट्टो आउनुभयो भने त त्यो बोटमा त मजाले छ।
ल भयो भयो, हामी आउनुभन्दा अगाडि खोजेर राख न बरु। खै
खाएर नि त्यतिखेर के हुन्छ?
अनि दाइ भाउजू आउँदा अस्ति दुईवटा आँटरी घरबाट निकालेर पनि आफै खायो।
देवांश म खाएको।
तिमीहरू त हामीलाई माया नै गर्दैनौ।
अब म खाएको नि।
उता हेर न
घरको बाटो,
यो घरको बाटो हाम्रो।
सलमान खानको ज्यान घट्ने भयो।
जाउँ अब नबसौँ।
ए यति छिटो कहाँ हुन्छ, अझै ओप मार्नु हुँदैन, डोडे नि जाने। चलो बिस्तारै।
हिँड्दै हिँड्नै सकिरहेको छैन।
सलमान खानको ज्यान नघटाइ भएको छैन।
अलिक
होइन यिनीहरू लड्यो भने कहाँ पक्रिनु जानु हो? त्यसरी नि हिँडे बिस्तारै घस्रेर यिनीहरूको हात समाएर लानुपर्छ होला यता त। रुक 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 मिलन, लो मिलन तिमी उसको समाऊ, के अरे ऊ तिम्रो भाइको, म देवक्सको समाउँछु, तपाईँ साहिलको समाउनु। साहिल रुक, साहिल नहिँड्नु नहिँड्नु, बसिराख्नु। बेबी हिँड्नु न। ल ल मामाको हात समाएर हिँड्नु ल। ओइ बाठो भएर खोइ हात खुस्काउनु नखोज अहिले म। यो देवाङ साहिल आहा।
मम्मा पक्रिन त अब।
ए अब चाहिँ पक्रिनु फेरि।
म चेक दिँदैछु नि त।
यो बोर्ड भएर के गर्नु, आँटरी रहेनछ। के गर्छ है पोइ बुढा भुन्टेको जस्तै। ओइ मेरो पोइ बुढा।
उहाँ चाहिँ त्यहीँ हुनुहुँदै
हँ त्यही होइन बम्बे पापा बस्नुहुने। त्यो मर्न लागेको आँटरीको बोर्ड नदेखाउनु मलाई। हेर आकाश गर्जेको गर्जैछ, आकाश गर्जेको गर्जैछ। अघि त्यताको पानी पनि पर्न रोकिसक्यो। हो मेरो माइती गाउँ ऊ पर छ, यहाँबाट देखिँदैन, पर डोडेनीबाट देख्यो भने म देखाउँछु त्यो पनि। आँटरीदेखिको एउटा कलिलो कलिलो यतिको त लगेर निचोरेर निचोरेर भए पनि खानुपर्छ। ओए लडिन्छ है, एकदम जोगिएर बस्ने है नानीहरू। यतिको त निचोरेर खान सकिन्छ क्या,
ल भाउजूलाई
ल हिँड नानी।
पाउँदै नपाउनु भन्दा बरु 10 दिन लाएर पाएकोस् न, यत्रो दुःख गरेर आएपछि। खै हेरौँ त तिमीले टिपेको
उता छ
ए
कलिलो छ कलिलो छ, नकराउन कति साह्रो कराएको।
यिनीहरू त आँटरी नै भएको छ यार, यिनीहरूको हल्ला सुनेर।
हल्ले झर झर हिँड, हिँड्नु बिस्तारै हिँड्नु है, बिस्तारै भुइँ हेरेर हिँड्नु है।
ल एउटा यसलाई सिधै अब बाँड्दैन है।
ए यिनीहरूको त
बाँदरेहरूले यहाँ ल बल्ल बल्ल यो साइडमा चाहिँ यो यति पाइयो।
यो चाहिँ ठिक छ है। ल यिनीहरू दुइटा चाहिँ
ल हिँड त ल।
ल बिस्तारै हिँड त नानीहरू बिस्तारै। केटाहरूको हल्लाले हो।
यो बच्चाहरूलाई अनि कति रहर छ नि त, हामीले यहाँ ल्याएर यिनीहरूलाई कति रमाइलो गराएछौँ हेर्नु त। ओइ बिस्तारै हिँड्नु है नानी। यस्तो के
म पनि ब्याग किन्नु पर्ला जस्तो
यसलाई पनि घरको फल भनेर घरको फलहरू जस्तो रोप्दा त हुन्थ्यो कि,
हेर त
यो पनि निचोरेर खानुहुन्छ। रक्सी पार्नेहरूले त्यस्तो पनि सबै लान्छ।
यतिको त सिधै छ यहाँ पनि।
उहाँ तल पनि रहेछ पख्नु ल।
आमामा, ल यसो दुःख त गर्नै पर्यो नि आँटरी खाएपछि त, होइन त गाइस? ऊ त्यहाँ पर पनि रहेछ ठुलो बुढिया, ऊ त्यहाँ पर ऊ हो।
यो
सबै अलुहरू टिपिसक्यो त।
ल है गाइस, अब चाहिँ आँटरी देखिएला जस्तो छ है।
आज देख्छ होला नि।
के को गाइज हौ, मलाई त गाइज भन्न मनै पर्दैन, किन किन हो।
नि दाजु,
हो हो।
अब मातारी देख्ने अब।
ल ठिकै ठिकै ठाउँ,
Oh my god, oh my god, oh my god.
ठिकै ठिकै छ ल। हाम्रो खरबन, मेरो माइती गाउँ देखियो एकछिन है, मेरो माइती गाउँ जो आमै माथि सबै भत्केछ,
रोडले गर्दा नि।
के गरेको त्यो? राम राम।
यता यो तल्लोतिर हेरौँ त फेरि।
ला त्यहाँ अनि त्यहाँ गाडी हिँड्छ त ठुलै होला, हिँड्छ होला त त्यहाँ।
म ऊ तल हेरेर आउँछु ल बुढिया।
ए मेरो जुम गरिरहेको थिएँ। हेर्नु न हाम्रो पाहाडमा यस्तो हालत छ हौ। अब रोड ल्याउन खोज्दा पनि यस्तो भिड भएछ। मेरो माइती गाउँ यो हो। म त सिरानको चुच्चोको ग्रुपिङ चाहिँ मेरो ठ्याक्कै दाइ भाउजूको घर हो। लास्टतिर हाम्रो मामा घरहरू पर्छ बिचबिचतिर। जाँदाखेरि हामी मेरो माइती घर जाँदा त्यहाँ जानुपर्ने हुन्छ। कस्तो त्यता भिड भएछ हौ छ्या। तर यताको सर्टकट बाटो सबै भत्केर त्यस्तै भिड भएर हिँड्ने बाटै छैन अरे। अब जाँदाखेरि चाहिँ यो वाला यो गाउँ घुमेर कहाँ रे ला सबै छेकेछ। यहाँ तल यो पुल तरेर, ओ तिनीहरूलाई त्यहाँ नछोड त, यहाँ तलको पुल तरेर यता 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 हुँदै यो सबै रुखले छेकेको छ ल।
दाजु कहाँ गयो? दादा यता है, यता यता।
अनि त्यो गाउँ, त्यो गाउँदेखि त्यो गाउँदेखि उता उता गएर त्यो परको खोला, यो खोला, यो खोला, दुईवटा खोला तरेर उकालो चढ्नुपर्छ मेरो माइती गाउँ कुसुमटार। त्यो माथिको लेखानी डाँडा। ठुलो छ, आउनु आउनु यतै आउनु, अलिक उता जानुपर्छ। यो नानीहरूलाई एक्लै छोड्नु हुँदैन। कहाँ एक्लै बटाङ्गिँदै गएको हौ?
जानु त त्यहाँदेखि भेटिरहेछ एक दुईवटा।
त्यही त, बाटोमा नअल्मलाउनु न रे क्या होइन, बाटो अल्मलाएर।
त्यहाँ डोडेनमा अलिकति बोट छ।
तल पनि छ बोर्ड त छ, तर त्यहाँ आज त तल नझरौँ।
यत्रो यत्रो थियो अस्ति जाँदाखेरि, यत्रो यत्रो थियो अस्ति।
कहिले कहिले जाँदा झर्ने र त्यत्रो तल पनि ऊ त्यो डोडेनीको त्यो उता उता बाटोतिर जाउँ न, पोहोर म नगएको, मेरो सबै भारी भरिएर।
ए पुछारबाट जाने उता उता यता बाटोबाट
बिस्तारै अँ यहाँबाट अनि मूल बाटो हुँदै जाउँ न, झोला भर्यो भने भर्यो, भरेन भने जाउँ।
पुछारो ओह्रालोतिर झ्याङ छ आटोरीको, त्यतापट्टि पुछारो पुग्ने बाटो जाउँ है।
पापा, म देख्छु। म हिजो जाने भनेको।
ल अँ ऊ यो एउटा यस्तो जङ्गलमा के दुःख गरेको होला।
मैले त नदेखेँ।
अनि यहाँ एउटा कति पार्छौँ होला।
जङ्गलमा।
ल टिप त भाइ, भाइ सानो भाइ पास गर।
एउटा कहाँ हो?
एउटा ऊ यहाँ अर्को रुखमा
ऊ त्यो माथि पनि छ, त्यो के छ
मिलन समाउनु त, मेरो त एउटा हातमा मोबाइल छ, मिल्दैन।
त्योमा पाकेको छ।
त्यो? खै यहाँ रे
ल यो त्यो माथिको खै
यो त चाँडै नै पाक्ला पाक्ला जस्तो छ है यो त।
यो चाहिँ र 2 दिनमा पाक्छ, तातोमा राख्यो भने।
खै म पकाडिसकेँ दुई ताल पऱ्यो भने
होइन यिनीहरू त कराई नमाग है, कराई नमाग केटकेटी। यो पनि लगौँ ल, यो पनि लगौँ ल, अलिक ढिलो पाक्छ, ढिलो पाक्छ तर पाक्छ।
होइन, त्यो माथि माथिपट्टिमा हो अँ हो, त्यो त पाकिसक्यो त नानी। होइन, यहाँ आँटा त नदेखिने रहेछ क्या।
ल
उता पनि एउटा आटरी छ कुहिएको कालो आटरी।
कहाँ कस्तो
काँचै भनेर
कुहिएको अरे हौ, कहाँ भन्दा त कुहिए।
आँटेको त कुहिएको।
यो बच्चाहरूले लास्टमा यिनमा गएर कुरा कसरी मोड्छन् मोड्छन् हौ, म त यी राख्न त। ल हिँड बिस्तारी ल। अनि सुन त, जोडी नहिँड्नु, सिङ्गल सिङ्गल हिँड्नु, एक्लै अर्काले नछुइकन हिँड्नु है,
नानी कहाँ गएको कुदेको?
लड्नलाई नि।
बाँसको बुढी हो त, बाँसको बुढी हो।
काँचो छ त्यो, लास्टै काँचो छ, साह्रै सानो छ।
आटरी
साहिलले पनि आँटरी खान पाउने भयो है, खान पाउने भयो है।
यो काँचो छ मामा। मामा मामा काँचो आटरी
आया
ल
किन टिप्नु भएको?
साहिलले मलाई के पो पर्छ हौ साँच्ची, साइनो थाहा छ?
उही हेर न आटरी।
हँ साहिल
हामी
बिस्तारै बिस्तारै छेउछेउ नहिँड्नु, कस्तो भिड छ र हेर्नु न ठुलो भिड।
रुवाउँछ
नानी एकदम जोगेर है, मार्छन् होला अब सन्जु कान्छीले यो भिडियो हेऱ्यो भने मेरो छोरालाई यस्तो भिडतिर लगेर रहेछ भनेर।
नो, अब जस्ताको तस्तै स्ट्याचु है, काहीँ केही नगर्ने, जस्ताको तस्तै उभिएर बस्ने। यो समाउनु त म यो चेक गर्छु।
त्यो अट्दैन हौ।
एउटै छोड्नुहुन्न। म यो तल हेर्न गएँ ल।
म्याडमले कतिवटा ल्याउनु भयो आँटरी खै हेरौँ त।
छैन।
यहाँ चाहिँ छ हेर त, यो ठुलो यहाँ यो कलर एक दुईवटा छन जस्तो यो कस्तो छ क्या? ऊ त्यहाँ छ, ऊ त्यहाँ छ, त्यो कलर छ दुई चारवटा छन् जस्तो। मिलन कहाँ गयो?
ओइ तिनीहरूले न अलि बस है, म टिप्छु छ भने।
है त्यो बिस्तारै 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 अन्त
कहाँ भेट्नुभयो?
लास्ट दुःख गर्नुपर्छ नि त यस्तो खानु पनि। यहाँ कस्तो छिपेको छ, तिमीहरू त आँटो देख्दैन क्या हो यहाँ बसेर पनि।
अनि त्यो त्यहाँ एउटा थियो क्या, त्यो छिपेको छैन भनेर मैले हिँडेको।
उइसाला दुईटा आटारी। खोइ ऊ एउटा त्यता, एउटा त्यता, एउटा त्यता।
त्यो छिपेको छैन त्यो माथिको।
हमने नहीं देखा।
ए म्याडमजीले त पुरै भागै भाँचिने क्या हो। हल्ला नगर,
क्या?
त्यो चुप लागि बस्नु सक्दैनौ।
हो त्यो तपाईँले टिपेको मैले देखेको अघि यहाँबाट, तर मैले त्यो अलिक काँचो होला भनेर
उठिहाल्नु त, उठिया। ओए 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 उठिहाल्नु न।
यो छोड्नु ल,
त्यो छैन रहेछ,
टिपिदिनु न, अलिअलि उ भएको छ भने
निचोरी निचोरी खानुपर्छ। तर अलिक निकै कलिलो लग्यो भने फेरि नि हत्तपत्त पाक्दैन, पाक्यो भने पनि गुलियो हुँदैन क्या। कस्तो कस्तो अमिलो अमिलो पो हुन्छ।
टरो टरो हुन्छ क्या।
ओइ आटारी आटारी पक्रिम पक्रिम।
हल्का हल्का फुल फुलेको छ भएको नि त नि। आउला
ओइ
ओए
कति बोल्नु हेरौँ तर हेरौँ त
त्यहाँ एउटा हेर्नु न, यहाँ एउटा ऊ भएको रहेछ, फङ्कास चरा पनि खेर गएको रहेछ।
ऊ जान्छ त नि, के गर्नु त नि।
अरिङ्गालहरूले खान्छ क्या।
मामा माथि दुईटा छ, एउटा।
ए यस्तो एउटा
मामा माथि दुईटा छ आटारी।
यत्रो यत्रो छ तर कलिलो।
यत्तिकै यत्तिकै भए पनि त खानु भइहाल्छ नि, कहाँ हेरेर
ए ए ए भाउजू
ब्याग लिनु हजुर। ल अब हामी उता जाने।
ए
यो काँडालाई तपाईँहरू चाहिँ के भन्नुहुन्छ ठुले?
मलाई थाहा छैन।
हात्तीबार। यो हात्तीबार भन्थ्यौँ, भन्नुहुन्थ्यो मम्मीहरूले, त्यही होला।
यहाँ यहाँ हेरेर ठुलो
यसको यो काँडा छ नि, पोख्नु न। यसको यो काँडाले चाहिँ हामी कान छेडेको, हामीले 3 ठाउँसम्म छेडेको हो मैले कान, एकपट्टि 3, एकपट्टि 3, 6 ठाउँ छेडेको। तर अहिले त एक एक ठाउँ मात्रै छ, सबै बुझिसक्यो, केही लगाइँदैन नि त।
मिलन उयो तल्लोतिर जान्छौ त?
के सरी के भन्नुभएको थियो भन्नु त?
म यहाँ पौडी खेल्थ्यौँ पहिला हामी, यो यसमा यो दहमा थाहा छ?
उता हेर्नु न क्याक्टस। ओइ उता हेर्नु न क्याक्टस।
पहिला यहाँ दह थियो,
ओइ हेर्नु न क्याक्टस।
यहाँ दह थियो, यहाँ यही होला, यो बोर्डको बोर्ड थियो होइन।
क्याक्टस हेर्नु न क्याक्टस।
यहाँ पौडी खेलेर यहाँदेखि घाम पालेको कुलमै डुबियो।
डुबेको पनि।
लास्टमा यसरी यो पाखा भएर यसरी पाएको हामी।
कहानी लाग्दा आफ्नो बाल्यकाल बितेको ठाउँहरू यस्तै हुन्छ। यो बाँस कसको हो? यो हेन्सहरूको नि यो बाँस। ल अब यो गल्ली उकालो जानुपर्छ,
मिलन
जाउँ अब यतै गल्ली गल्ली घर।
क्याक्टस कति धेरै।
यो क्याक्टस हो, इङ्ग्लिसमा यो हात्तीबारलाई क्याक्टस भन्छ। ए हजुर
मामा तपाईँलाई थाहा छ एउटा हात्तीलाई यो क्याक्टससँग मिलायो भने कुन जानवर हुन्छ?
हजुर, थाहा छैन मलाई, कुन हुन्छ?
यस्तो कानमा लाउनु हुँदैन।
हाँ रे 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 राडी र जनावर भन्छ।
अनि यो सिंह पनि हुन्छ अनि
ए नछौ हिँड होइन
कतिपय कुरा चाहिँ मलाई भन्दा अब त्यो मलाई थाहा हुने भयो।
भाउजू यस्तो कानमा नि लाउनुहुन्छ नि।
हजुर कानमा सिलाउनुहुन्छ, कानमा लाउने होइन नि, कान छेड्ने हो यसले। नछुनु है, कति धेरै रहेछ है यो त हात्तीबार।
होइन। विदेशमा चाहिँ यस्तो एउटा हुन्छ कि एउटा यहाँदेखि एउटा फल्छ होइन,
ओइ कति धेरै उठेर कहाँ ओइ
के छ?
यस्तो खानु मिल्छ कि विदेशमा चाहिँ एउटा
यसको त यो त
ए त्यो त ऊ हो नि, अनि ड्रागन फ्रुट।
ओइ
हाट छैन क्या, यस्तै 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 हुन्छ। त्यहाँ चराले यहाँ हग्छ, हगेपछि त्यही हगेको यसले चाहिँ उसमा यो फल्छ, अनि त्यो कप कप खाने हो क्या।
खाना त जे पनि कप कपै खाने हो नि।
यत्रो यत्रो दाना हुन्छ होइन, एकदम ट्याक ट्याक फले हुन्छ त्यो चाहिँ कस्तो हुन्छ क्या
बाइसमा पनि चराले हग्दियो भने फल्छ कि?
होइन। त्यो एउटा चरा
यसको त राम्रो फुल मात्रै हुन्छ, मलाई थाहा भएको।
हो, त्यो राम्रो फुल्ने फलेको होला, यही होला कि क्या
हाम्रो कति राम्रो फुल हुन्छ यसको सिजनमा होइन, सेतो। ल हिँड।
हो, त्यस्तै फल्छ अनि खाने हो कि त्यो।
यो त तलदेखि माथिसम्म छ कि क्या हो? बारे बारे हो कि नि यो?
यतातिर आँटो त कम्ती थियो त पहिले त
यो त टन्नैसम्म माथिसम्म रहेछ, बार बारेकै रहेछ यो त
होइन, यो देखिने यस्तै थियो।
जुगदेखि नै। नलडी हिँड्नु है, राम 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 राम।
हामी सानो सानो हुँदा यो त्यो त्यहाँ चाहिँ थियो, यता चाहिँ खासै थिएन।
यो हो काँडाहरू, यो त सारेकै हो क्या, हेर्नु न।
झन् त्यो उम्रिँदै उम्रिँदै सायद आएको होला।
उम्रिँदै उम्रिँदै आएको भए तलतिर चाहिँ नजानु, बाटै बाटो मात्रै आउने हुन्छ र।
यो त यो भाँचिन्छ रे, त्यहीँ जान्छ, त्यो आफै उम्रिन्छ त्यसै। बाँच्छ अरे क्या यो त।
त्यही त,
यो त
मान्छेले नै ल्याएको होला भनेको। म त थाकेँ हो साँच्चै, होला स्याहाँ भएँ म साँच्चीकै थाकेँ अब चाहिँ है। अब हामी घर फर्क्यौँ। उता अगाडि सुरुमा सोचेर गएको ठाउँमा, उता अघि सुरुमा सोचेर गएको ठाउँमा पाएनौँ। यता चाहिँ अलिअलि सानोतिनो कलिलो यताउता जस्तो भए पनि 8-10वटा मात्रै पायौँ होला। म त थाकेँ, स्याहाँ स्याहाँ भएछु। So thank you so much जतिजनाले पनि हेरिदिनु भयो हाम्रो इन्जोय मोमेन्टहरूलाई।